देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। हेमा र पुण्यको आरोप प्रत्यारोप, भ्रम र वास्तविकता यस्तो छ। हेमा श्रेष्ठ जो श्रीमान पीडित हुन्, उनलाई पुण्य गौतमले सघाउँदै आएका छन्। धर्म गर्दा पाप भने झैँ पछिल्लो पटक भने हेमा श्रेष्ठले पुण्यलाई आफूलाई भनिदिएको सहयोग आफै खाएको आरोप लगाउँदै आएकी छन्, जसले यी दुई बीचको सम्बन्ध टुटिसकेको छ। हेमाले लगाएका सबै झुट्टा आरोप हुन् भनेर पुण्य गौतमले यसो भने, मैले कुनै पनि सहयोग रकममा घोटाला गरेको छैन। यसअघि उनले 2077 साल वैशाख 1 गते आत्महत्या गर्ने समेत घोषणा गरेका थिए, तर त्यसो भने उनले गरिनन्। हेमाले उनलाई किन यस्तो आरोप लगाइरहेकी छन्, उनी आश्चर्यचकित छन्। हाल देश लकडाउनमा छ, रोगले भन्दा शोकले सबै त्रसित छन्, तर हेमा र पुण्य भने एक अर्कामा आरोप प्रत्यारोप लगाइरहेका छन्। पहिले सहयोगबाट काम चलाउने हेमालाई पनि लकडाउनले झन्झन झन्झन समस्यामा पार्दै आएको छ। यसबारे पुनः अर्को अपडेट सहित आउने बाचा गर्दै, यदि तपाईँले हालसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र यस समाचारप्रति तपाईँको प्रतिक्रिया के छ जस्ताको तस्तै आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोडिदिनु होला भन्दै नयाँ नयाँ अपडेट सहित फेरि पनि आउने बाचा गर्दै हाललाई बिदा हुने अनुमति चाहन्छु। Stay home, stay safe. धन्यवाद, नमस्कार।